छोरीको छोरो दौहित्रः। अब नेपालीमा चाहिँ हामीले दुइटैलाई नाति भन्यौँ है। संस्कृते छोरोको छोरो पौत्र, छोरीको छोरो दौहित्रः, यस्तो। पुत्रीको पुत्र, ल पुत्र्याः पुत्रः। बुझ्नुभयो? ल माइक अफ गर्नु होला। मातुः सहोदरः, आमाको सहोदर मातुलः, भगिन्या पुत्र दिदीबहिनीका छोराहरू भागिनेयः हो।
बुझेँ।
पितृव्यस्य पत्नी, पितृव्यको पत्नी, पितृव्य भनेको को थियो अघि हाम्रो? पिताजीका दाजुभाइ, पितु सहोदरः पितृव्यः। पितृव्यकी पत्नीहरू के भए? पितृव्या, काकी, बडीहरू हो, ठुलाबा साना, ठुली आमा, सानी आमाहरू पितृव्याः। मातुलस्य पत्नी, मामाकी पत्नी मातुलानी हो, पितृव्याः मातुलानी। ल 15वटा हामीले बन्धुवाचक शब्दलाई हेऱ्यौँ अहिले। एकचोटि म सर दोहोऱ्याइदिन्छु है हजुरहरूलाई। आनन्देन पश्यन्तु। पितुः पिता, बुवाको बुवा, ध्यान दिनु होला। पितामह घरको हजुरबा, पितुः माता बुवाकी आमा, पितामही हजुरआमा हो। श्राद्ध गर्नेहरूलाई त थाहा हुन्छ कतिलाई है। मातुः पिता, आमा पकुवा बुवा, मावलापट्टि गए अब। मातामह घरको हजुरबा पितामह, मावलाको हजुरबा मातामह। मातुः माता आमाकी आमा, मावलाकी हजुरआमा मातामही, यतावत जानन्ति। अग्रे गच्छामः। पुत्रस्य पुत्र छोरोको छोरो पौत्र, पुत्र्याः पुत्रः छोरीको छोरो दौहित्रः। सहोदरस्य पत्नी आफ्ना दाजुभाइकी पत्नी
पौत्र के अरे गुरु? गुरु पौत्रलाई पौत्र भनेको,
गुरु, यो पितामह र पितामहीमा चाहिँ यो घरतिरको हजुरबा हजुरआमा हो सर, पितामही भनेको चाहिँ हजुरआमा हो।
पितामह भनेको घरको हजुरबा, पितामही भनेको घरकी हजुरआमा हो। अब मातामह भनेको आमापट्टिको नि माता, मावलको हजुरबा, मातामही मावलकी हजुरआमा। ठिक छ।
पौत्र भनेको के अरे गुरु?
पुत्रस्य पुत्र छोरोको छोरो, पौत्र भनेको नाति, पौत्र नाति, छोरोको छोरो। पुत्र्याः पुत्रः छोरीको छोरो चाहिँ दौहित्रः, छोरीको छोरो दौहित्रः हो। सहोदरस्य पत्नी, सहोदरको पत्नीलाई के भन्ने? भ्रातृजाया। सहोदरकी पत्नीलाई के भन्ने? सहोदर भनेको आफ्नो दाजुभाइ, सहोदर दाजुभाइ, भ्रातृजाया।
भाउजू बुहारी।
भाउजू बुहारी गुरु, भाउजू बुहारी।
हजुर
गुरु, महिलाले पनि सहोदर दाजुभाइ हो।
हो। ल, सहोदरस्य पत्नी भनेको भाउजू बुहारीहरू, भ्रातृजाया। ल, देवरा भनेको देवरै भइगए, पतिका सहोदरहरू पत्नीले भन्दा देवर। पत्न्या सहोदर, पत्नीका दाजुभाइहरू स्यालह, साला हो, साला जेठान, स्याला भनेको साला जेठान, स्यालहरू पो रहेछन् भन्ने बुझ्नु होला, त्यस्तो भन्न खोजेको होइन। स्यालह सम्बन्धिनस्तथा उहाँ आउँछ नि भागवतमा पनि, स्यालको बुद्धिदायका, कलियुगमा सालोले बुद्धि दिन्छ अरे, घरका मान्छेको कुरो सुन्दैनन् भनेको छ शास्त्रमा, ससुरालीको कुरो सुन्छन् अरे भनेर स्यालको बुद्धिदायका भनेको छ भागवत।
गुरु, सहोदर शब्द चाहिँ पुलिङ्ग मात्रै हुन्छ?
सहोदर है। ल, पत्न्या सहोदर स्याल होइन, त्यो त सहोदरा पनि हुन सक्छ, दुवै लिङ्गमा हुन्छ त्यहाँ, तर यहाँ स्याला पुलिङ्ग भएकोले गर्दाखेरि सहोदर भनेको। अब स्याली गर्ने हो भने त फेरि सहोदरा हुन्छ है। पत्युः भगिनी, पतिको भगिनी, श्रीमानकी दिदीबहिनीहरू ननान्दा, ननान्द्री शब्द हो यो, ननान्द्री शब्द हो। ल, पितुः सहोदर, बुवाका दाजुभाइ, पितृभ्यः काका।
ननन्दा के अरे गुरु? ननन्दा भनेको,
हजुर,
ननन्दा भनेको
नन्दहरू, नन्द आमाजु भन्छन् नि नेपालीमा।
गुरु, नेपालीमा चाहिँ सहोदर भनेपछि एउटै बाबाआमाको छोराछोरी बुझिन्छ नि त।
एउटै बाबा आमाका छोराछोरी।
त पत्नीका सहोदर दाजुभाइहरू एउटै आमाका छोराछोरी नै बुझिन्छ यहाँ पनि है। ठिक छ दाजुभाइ। ल अब पत्युः भगिनी, श्रीमानका भगिनीहरू ननन्दा नन्दहरू भए। पिताका सहोदर काकाहरू भए।
पितृव्य भनेको काकाहरू।
पितृव्य काकाहरू बडाहरू हो। मेरो आवाज आएको छैन क्या? हजुरहरूले मैले भनेको कुरो फेरि नसुन्या हो कि जस्तो बुझ्दैछु। ठिकै छ मेरो आवाज आयुष? ठिक छ नि होइन? त्यही त। ल माइक अफ गरेर ध्यान दिएर भक्तिपूर्वक सुन्नु होला। श्रवण भक्ति अपेक्षिता भवति। श्रवण भक्ति कुर्वन्तु। ल अनि वाक्य पनि बनाउँछौँ हामी, यतिकै कहाँ छोड्ने हो र? तपाईँहरूका आफ्ना काका मामाको हुन्थ्यो आज हामी सुन्छौँ। सर्वेषां विषय अत्र अद्य श्रूयते। मातुः सहोदर आमाका दाजुभाइ मातुलः, भगिन्याः पुत्रः भगिनीको छोरो भागिनेयः भानिज इत्यादि। पितृव्यस्य पत्नी पितृव्या काकीहरू है, पितृव्या भनेको काकीहरू बडीहरू। अनि मातुलस्य पत्नी मामाकी श्रीमती मातुलानी। ल अब कस्य पितामह क, कस्य मातुलः कः, कस्य पौत्र कः, कस्याः पौत्री का इति विषये अत्र वाक्यस्तरे वयम् अभ्यासं कुर्मः। समीचीनं?
गुरु यो मातुलानी बहुवचनमा होला नि है?
यो त एक वचन हो नि प्रभु। मातुलानी मातुलान्यौ मातुलान्यः, नदी जस्तो मातुलानी भयो।
ए मातुली चाहिँ नि शुद्ध होइन
होइन नि प्रभु, मातुलानी हो है।
हस् गुरुदेव।
पितु भगिनी लाई के भन्ला गुरुदेव?
मातृ भगिनी भएपछि
मातुलस्य पत्नी भनेको चाहिँ के अरे गुरु? फेरि एकचोटि भनिदिनु
मामाकी श्रीमती माइजू है। मातुल भनेको मामा, मातुलस्य पत्नी मामाकी श्रीमती मातुलानी माइजू। ल अब वाक्य स्तरमा लगेँ मैले, वाक्य स्तरीय अभ्यास। मातुः सहोदरः मातुलः, आमाको सहोदर दाजुभाइ, आमाका दाजुभाइलाई के भन्ने? मातुलः मामा भन्ने। मातुलः भनेको मामा। अब यो मामाकी पत्नी मातुलस्य पत्नी मातुलानी।
गुरु मातु भगिनी भएपछि के हुन्छ?
यो भनेको सर 14 नम्बरको पितृव्यस पत्नी।
गुरु मातु भगिनी भएपछि के हुन्छ? सहोदर त भयो, तर बहिनी भएपछि?
ए आमाकी बहिनीहरू तिनीहरूलाई मातृ भगिनी भन्ने है।
पितु भगिनी, पितृ भगिनी,
पितृ भगिनी, पितु भगिनी, पितृ भगिनी, मातु भगिनी, मातृ भगिनी भन्ने है।
अथवा पितृस्वसा मातृस्वसा पनि भन्छ के अरे होइन कुरो?
पितृस्वसा मातृस्वसा पनि भनिन्छ, तदपि वक्तुं शक्यते। ल अब यहाँ भएका शब्दको वाक्य स्तरमा अभ्यास गरौँ है। लवः दशरथः, लवस्य पितामहः दशरथः।
लवस्य पितामही कौसल्या।
अब हजुरहरू भन्दै जानु होला। ल लवः कौसल्या वदन्तु, वाक्यानि वदन्तु।
पितामही कौसल्या।
गुरु अलि बिस्तारै बिस्तारै भन्दै जानु न, बुझिएन के।
पितामही कौसल्या।
लवस्य पितामही कौसल्या।
कौसल्या।
कुशस्य कुशः जनकः। कुशस्य मातामहः।
मातामह।
मातामह जनकः।
मातामही।
दशरथस्य पौत्र लवः।
दशरथस्य पौत्रः लवः। समीचीनं।
पितामह
जनकः दौहित्रः कुशः।
जनकस्य भनौँ न है। वदन्तु।
जनकस्य दौहित्र कुशः।
कुशः। जनकस्य
लक्ष्मणस्य भ्रातृजाया सीता।
सीतास्य देवरः।
सीतायाः। सीता
लवः पितामही कौसल्या हुन्छ गुरु।
सीतायाः देवरस्य लक्ष्मणः।
होइन, सीतायाः
सीतायाः देवरः लक्ष्मणः।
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 सीतायाः
देवरः नै हुन्छ गुरु, देवरः नै हुन्छ।
देवरः नै त हो नि। कस्याः सीतायाः देवरः लक्ष्मणः।
लक्ष्मणस्य भ्रातृजाया सीताः।
लक्ष्मणस्य भ्रातृजाया सीता।
सीता।
लक्ष्मणस्य भ्रातृजाया सीता। सीता।
हामीले स्या बनाउने यहाँ मात्रै हो, फर्स्टमा मात्रै हो है।
अर्जुन स्यालस स्यालः।
अर्जुनस्य।
अर्जुनस्य स्यालः
धृष्टद्युम्नः।
धृष्टद्युम्नः।
धृष्टद्युम्नो विराटश्च।
बुहारीहरू भन्नु पर्यो नि त
धृतराष्ट्र। धृतराष्ट्रः।
अर्जुनस्य
पितृभ्यः
पितृभ्यः धृतराष्ट्रः। समीचीनं।
दुर्योधनः मातुल्यः शकुनिः।
शकुनिः। दुर्योधनस्य
दुर्योधनस्य दुर्योधनस्य मातुलः शकुनि।
अर्जुनस्य पितृव्या गान्धारी।
कंसस्य भागिनेय।
कंसस्य भागिनेयः कृष्णः।
रुक्मिणीया ननान्दा सुभद्रा।
भागिनेय भने के अरे गुरु?
भागिनेय भनेको भान्जो हो।
भान्जो।
कंसस्य भागिनेयः कृष्णः। भागिनेय भान्जा, हेर्नु त उस्तै उस्तै शब्द छ नि संस्कृतबाट आएको खुद त। भागिनेय
पुलिङ्गलाई यस्य हुन्छ भने स्त्रीलिङ्गलाई या हुन्छ हो त गुरु?
पुलिङ्गमा शिवस्य सीतायाः, रामस्य सीतायाः।
रामस्य सीतायाः।
रामस्य
रुक्मिणीको के हुन्छ सर? रुक्मिणीया हुन्छ हो?
रुक्मिण्याः।
रुक्मिण्या।
रुक्मिण्याः।
रुक्मिण्यानन्दः सुभद्राः।
रुक्मिण्याः।
शकुन्यस्य भागिनेय दुर्योधन।
शकुनेः, शकुनेः हरि जस्तो हो नि त, शकुनी हो। शकुनेः भागिनेयः दुर्योधनः। उत्तमम्। वदन्तु, यही वाक्यलाई हेरेर घुमाइराखौँ, अभ्यास गरिराखौँ, भनिराख्नु।
यो भातृजाया छ नि गुरुबर, सहोदरस्य पत्नी भातृजाया, यसमा चाहिँ बुहारीलाई चाहिँ नि कनिष्ठ भातृजाया भन्न मिल्छ कि मिल्दैन?
हजुर,
अभिमन्युस्य।
मिल्छ, त्यसो गर्दा कनिष्ठ विशेषण लगाइयो होइन, प्रसङ्ग अनुसार बुझिन्छ। भ्रातृजाया भनेपछि दुइटै बुझिन्छ। कनिष्ठ भ्रातृजाया भन्दाखेरि चाहिँ कान्छी भ्रातृजाया भन्ने बुझियो। त्यसमध्येमा चाहिँ जोडी छ नि, जोडी मध्ये कि कान्छी भन्ने पनि अर्थ आभास हुन सक्छ। त्यसो हुनाले कसलाई सम्बोधन गरेको हे भ्रातृजाए भन्दा उसैले हजुर भन्ने हुन्छ।
अभिमन्युस्य मातुलानी रुक्मिणी।
समीचीनं।
अर्जुनस्य पितृव्या गान्धारी।
अर्जुनस्य पितृव्या गान्धारी, समीचीनं।
कंसस्य भागिनेयः कृष्णः।
उत्तमम्।
दुर्योधनस्य मातुलः शकुनि। अर्जुनस्य पितृव्य धृतराष्ट्रः। रुक्मिणीया, रुक्मिण्या हुन्छ कि या हुन्छ गुरु?
रुक्मिण्याः।
रुक्मिण्याः ननान्दा सुभद्रा।
गान्धार्या।
अर्जुनस्य धृष्टद्युम्न।
अभिमन्यु।
दौहित्र नाति होइन गुरु?
सीताया।
दौहित्र नाति, छोरीपट्टिको नाति।
सीताया लक्ष्मणः।
अस्तु, अरूलाई पनि भन्न दिउँ देवीजी, भवती एकाकिनी वदति, अन्ये अपि वदेयुः, अरूले पनि भन्नुहोस्।
गान्धार्या
कंसस्य भागिनेय
अभिमन्यु। गान्धार्या भातृपौत्र अर्जुन।
दुर्योधन
भातृपुत्र।
अरूलाई पनि भन्न दियो हुन्छ।
लुको कि क्या हो?
वदन्तु।
अर्जुनस्य भ्रातृजाया हिडिम्बः हुन्छ गुरु?
भवति। अर्जुनस्य भ्रातृजाया हिडिम्बा किमर्थं न भवति? अवश्यम् अस्ति एव।
मम राधा।
आयुष किं वदति? आयुष वदतु। इदानीं स्वस्य स्वस्य वदन्तु। लवस्य कृष्णस्य उक्तवन्तः। महेन्द्र पौडेलवर्यस्य भागिनेयः कः? मम भागिनेयः फलानु, मम मातुलः फलानु इति कृत्वा स्वस्य वदन्ति वा? मम भागिनेयः, मम मातामह, मम पितामहः, मम पितृव्या इति कृत्वा वदन्तु।
मम ननान्दा सुमित्रा।
भवत्याः ननान्दा सुमित्रा, समीचीनं।
ननान्दाको अर्थ नन्द भनेको के भनेको गुरुदेव?
नन्द भनेको हजुर महेन्द्रजी,
म त्यही बुझ्न खोजेको है गुरुदेव। हस्,
हुन्छ हुन्छ, ल कल्याणमस्तु।
गुरु यो 5 नम्बर र 6 नम्बरमा पुत्र पुत्री दुईटैको लागि सम्बोधन हो कि?
5 नम्बरमा
5 नम्बर र 6 नम्बरको पुत्र र पुत्रीको लागि, पुत्रको लागि छ पुत्र, पुत्रीको लागि चाहिँ पुत्रस्य, पुत्रीको लागि छुट्टै छुट्टै हुन्छ कि?
यो पौत्र र दौहित्रलाई अब पौत्री गर्ने, नातिनीलाई दौहित्री गर्ने। यहाँ चाहिँ तपाईँको पौत्र भनेको नाति दियो, नातिनी दिएन नि, पौत्री गर्ने। दौहित्र दौहित्री। ल, छोरोको छोरो नाति, घरपट्टिको नातिलाई पौत्र, नातिनी पौत्री, मावलापट्टिकी नातिनी छोरीको छोरो दौहित्र, त्यसकी बुइनी दौहित्री। ल,
सालीको छोरोलाई चाहिँ के भन्ने गुरुवर?
हौ, सालीको छोरोलाई के भन्छन् हौ नेपालीमा? थाहा छैन नेपालीमा के भन्छन् त्यसलाई? अप्ठ्यारो पो पार्नुभयो त।
छोरै छोरै भन्छन्।
सालीको छोरोलाई पुत्रै भन्ने होला नि अथवा है?
स्यालिष्ट पुत्र नै भन्नु भइहाल्यो।
हाम्रोतिर त सरू बेटा भन्छन्।
स्याली पुत्र।
स्याली पुत्र विष्णुजीले ल्याउनु भयो, स्याली पुत्र भन्ने होला।
स्याल पुत्र भन्नु पर्यो।
के भन्छन् सालीको छोरोलाई? यो त नेपालीमै पो अप्ठ्यारो रहेछ त गुरु, होइन? नाता केलाउँदै जाँदा त।
सालीको छोराले अब ठुलो
स्याली पुत्र भन्नु पर्यो गुरु।
यहाँ भएकालाई चाहिँ अभ्यास गरौँ है।
स्याली पुत्र।
दैनन्दिन व्यवहारे एतेषां प्रयोगः भवति। हजुरबा हजुरआमा काका मामा माइजू साला बडा बढी एतेषाम् अभ्यासं कुर्मः। स्वस्य स्वस्य वदन्तु।
सालीको छोरालाई भतिज भन्छ नेपाली।
भतिज भन्छ। भतिज भनेपछि त त्यसो त
भवतः लव पितामह नाम किम् अस्ति?
दाइ भाइको छोरालाई मात्रै भतिज, सालीको छोरालाई त भतिज भन्दैन, साली पुत्रै भन्नुपर्ने।
त्यता नजाउँ अहिले, त्यतापट्टि हामी नजाउँ, सोधको विषयमा राखौँ। के के भन्छ, भतिज भन्छ कि त्यता नजाउँ, यहाँ भएकालाई अभ्यास गरौँ, अरू खोज्दै जाउँला। भर्खर सुरु त हो नि हाम्रो है। वयं प्रारम्भिक स्तरे स्मः। अस्तु तर्हि एकं कार्यं कुर्वन्तु। यी बन्धुवाचक शब्दलाई हजुरहरूले लेख्नुभयो, लिखित्वा स्मरणं कृत्वा वाक्यरचनां कुर्वन्तु। भवतां परिवारे कति सदस्याः सन्ति, ते तत्र तत्र सम्बन्धिनः के सन्ति, श्याला सम्बन्धिनस्तथा इति गीतायामपि आगच्छति किल। के के छन् ती सब सर्वेषामपि तत्र वाक्यलेखनं कुर्वन्तु, अभ्यासं कुर्वन्तु। अहं किञ्चित् अग्रे नेतुम् इच्छामि, अग्रे गच्छामि, समीचीनम्? एतावत् भवन्तः अभ्यासं कुर्वन्तु। अग्रे नयामि, अग्रे अगाडि लगेँ ल मैले। ल ल, स्वस्य बन्धूनां सम्बन्धे पञ्चवाक्यानि लिखन्तु वदन्तु च इति कार्यं विद्यते अत्र। आफ्नो बन्धुको लागि पाँचवटा वाक्य हजुरहरूले लेखेर अथवा भन्नेमा भन्नुभयो, अभ्यास गर्नुभयो है। ल, एकं सुभाषितं पठामः। एकं सुभाषितं विद्यते अत्र, दृश्यते? सुभाषितं द्रष्टुं शक्नुवन्ति? 11मा एतत् सुभाषितं पठन्तु रिक्तस्थानानि पूरयन्तु च। ल, मैले बन्धुवाचकबाट अघि बढेँ है, हजुरहरूले आफूले आफ्ना बन्धुबान्धवको नामावली लेख्नुहोला है। भवन्तः अभ्यासं कुर्वन्तु स्वयं। स्वस्य मातुलः मातामह पितामह भागिनेयः क विद्यते तेषां विषये सूचीनिर्माणं कुर्वन्तु विलिख्य। अग्रे नयामि।
ऐश्वर्यस्य
किञ्चित अब मौन, म पढ्छु दुई चार खेप, तपाईँहरू सब माइक अफ गर्नुहोस् त। ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। आजको हाम्रो अभ्यास पनि यही हो है, आजको सुभाषित पनि यही हो नि। ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। एकवारम् अहं पठामि, अब एकपटक म पढ्छु, पुनः शृण्वन्तु। ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। अस्तु।
गुरु, यो दोस्रोमा छ नि, ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्यय। यो हजुरले जानस्यो भने जस्तो लाग्यो, ज्ञानस्यो देखियो नि सर गुरु।
त्यसको उच्चारण संस्कृतमा चाहिँ ज्ञ हुन्छ, ज र यको संयोग भएकोले गर्दा यस्तो हुन्छ। त्यहाँ अक्षर देख्दै हुनुहुन्छ हजुरले?
देखेको छु हजुर।
पर्खनु ल, म त्यहाँ लग्छु। अत्र पश्यतु। ल, अत्र जकार ज र
हजुर
ज र य अनि अ मिलेर के हुन्छ?
ज्ञानी के
ज्ञ हुने भयो। ज र यको संयोग मिलेर ज्ञ उच्चारण भएको यसको हो। यदि ज्ञ उच्चारण गर्ने हो भने ग र य, तपाईँले भन्नुभएको चाहिँ यस्तो हो।
हजुर।
ग र य अ गर्यो भने चाहिँ के हुन्छ त? अब ज्ञ भयो यस्तो।
हजुर।
हो।
हजुर।
यो र योमा फरक आयो नि, यो ज्ञ हो, यो ज्ञ हो। नेपालीमा हामी कतै कतै पुराना किताबमा यस्तो ज्ञान लेखेको पनि देख्छौँ, भानुभक्तको रामायणतिर हो।
अलिक देखिएन स्क्रिन, त्यो भएर पो अलिक।
हजुर, अप्ठ्यारो भयो, गाह्रो पो हुन्छ है। अहिले देखियो? दृश्यते इदानीं?
अझै क्लियर भएन।
त्यो त अब तपाईँको दोष हो, देखिरहेको छ यहाँ फुल स्क्रिनमा मैले छोडेको छु है। जुम गर्नु मोबाइलमा हो भने जुम पनि गर्न मिल्छ है।
ज्ञान लेख्दा त्यस्तै लेखिएको देखिएको छ हजुर, पढिएको छ कतै कतै।
त्यो पछाडिको जस्तो पनि कतै देख्नु भएको छ?
हजुर, रामायणमा छ यस्तो।
हो, त्यस्तो ज्ञान यो चाहिँ बुझ्नको लागि हो, तर शुद्ध रूप चाहिँ के हो? ज र यको संयोग भएकोले ज्ञ उच्चारण हुन्छ संस्कृतमा हो। अनि दक्षिणतिर यसलाई ज्ञ उच्चारण पनि हुन्छ, ज्ञान हो, यस्तो पनि हुन्छ। तर उत्तर भारतमा र शुद्ध उच्चारण चाहिँ ज र यको ज्ञ उच्चारणै उत्कृष्ट हो। ज्ञ उच्चारण चाहिँ ग र य मिल्दा ज्ञ उच्चारण हुन्छ है। र हामी
पनि गर्छन् नि गुरु।
हजुर, ज्ञ पनि दक्षिण उच्चारण हो त्यो त्यो पनि दाक्षिणात्य उच्चारण हो। हामी ज्ञ उच्चारण गर्नुपर्छ है। ल ल,
अनि संस्कृतमा
ज्ञको बेग्लै
ज्ञ, ज र य
सबै
आयो होइन त गुरु?
मिलेर ज्ञ। सजिलो कुरो के छ? ज र य मिलो ज्ञ भयो नि, सिधा कुरो।
ज्ञको अर्कै आयो होइन त गुरु यहाँ अघि लेख्नु चाहिँ भएको छ।
ज्ञको चाहिँ ग र य मिलो, हाम्रो त ज्ञ हो। ल, र नेपालीमा ज्ञान भनेको हुनाले ज्ञानस्योपशमो भन्दा पनि आपत्ति छैन, तर ज्ञानस्यो भन्दाखेरि चाहिँ हामी रुचाउँछौँ। ल,
अनि ज्ञान संस्कृतमा जहाँ पनि ज्ञान नै हो भनेर बुझ्नु पर्यो गुरु, होइन?
संस्कृतमा ज्ञानम तेहम सविज्ञानम यसरी नै उच्चारण हुन्छ। तपाईँहरूले
अर्थ
हामी प्रारम्भिकलाई चाहिँ गाह्रो हुँदो रहेछ गुरु यो ज्ञान र ज्ञानमा हामीलाई सुरु सुरुमा चाहिँ अलिक असुविधा जस्तो फिलिङ हुँदो रहेछ।
आचार्यहरूको व्याख्यानमा पनि एक दुई दिन बोलेपछि अभ्यास हुन्छ, किनभने ज्ञान भनिरहिएको यस्तो भनिरहेको भानुभक्तको जस्तो होइन, आदि ग यलाई थोप्लो गरिरहेको उच्चारण।
हजुर गुरु।
र संस्कृतको चाहिँ जे लेखो त्यही बोल्ने नियम हो र संस्कृत हो।
हजुर हजुर।
ज्ञ लेखेर ज्ञ भन्नु त भएन,
अनि भएन।
होइन? ज्ञ लेखेर ज्ञ नै भन्नु पर्यो।
हजुर।
ल त्यता गइनँ है म। ल अब ज्ञ भन्ने राम्रो हो, ज्ञ भन्दा पनि ज्ञ किन भनिस् भन्न पनि भनिँदैन, तर ज्ञ भन्दा चाहिँ राम्रो मानिन्छ।
अनि हजुर।
ल अस्तु,
राम्रो मानिन्छ गुरु, अर्थ त एउटै हो नि।
अर्थ त एउटै हो नि त, ज्ञानको अर्थ
गुरु गुरु वेद पढ्दाखेरि चाहिँ ज्ञ अनि यता अर्को लौकिक संस्कृत पढ्दा चाहिँ ज्ञ भन्ने गरी भन्ने पनि सुनेको थिएँ नि।
होइन, ज्ञको चाहिँ त्यस्तो होइन। वेदमा त अझै निय पनि भनिन्छ, निय ज्ञ, ठाउँ अनुसार वेदको शाखा अनुसार अनि स्थान अनुसारका उच्चारणहरू हुन्छन्। अहिले हाललाई हामी के उच्चारण लियौँ भने ज्ञ भन्ने उच्चारण लियौँ। ल, ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणं सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। एवं प्रकारेण उच्चारण गरेर पढौँ है। अब कसैले पहिला अर्कै लयमा पढ्नु भएको छ भने लय पनि अनेक छन् हो, कुनै एक लय हजुरहरूले पढ्न सक्नुहोला, हामी यसरी पढाउँछौँ है। अत्र गच्छामः। ऐश्वर्य विभूषणम।
गुरु अब म त आज नयाँ आएको, खै यसो अब अगाडिको पाठ केही दोहोऱ्याइदिनुहुन्छ कि के? म त यहाँ आएर त के भयो मेसै पाइएन कि केही बुझिँदा नि बुझिएन।
आज तपाईँको श्रवण भक्ति भयो, अगाडिको भिडियो प्राप्त हुन्छ हजुरलाई।
हजुर।
ल, सबै भिडियो प्राप्त हुन्छ है।
ए हुन्छ हजुर।
अनि
अब यसो अलिअलि शब्दै थाहा नपाइकन त अर्थ पनि बुझिने भइएन नि, त्यो भएर चाहिँ
आज अनि त्यत्रो तपाईँले मातामह पितामह थाहा पाइसक्नु भएन, नातासँग
यति त थाहा पाइयो। भन्न खोजेको अरू केही शब्दहरू हुन्छ नि त अगाडिका कुराहरू, यो त तपाईँले भने अनुसारले बुझियो होइन।
अगाडिको चाहिँ हजुरलाई भिडियोका माध्यमबाट प्राप्त गर्नुहुन्छ ल सर, चिन्ता नगर्नु होला, हामी तपाईँसँगै छौँ। अगाडिको भिडियो सबै सुन्नु होला, समय मिलाएर थोरै थप्नु होला।
ए हुन्छ हुन्छ गुरु, हस्। हुन्छ गुरु, हस्। हस् हस्।
फेरि अगाडि जाँदा अलिक अगाडि गइसकेका साथीहरूलाई धेरैमा फेरि फेरि पछाडि गए जस्तो बोध हुने भएकोले गर्दा अलिकति तपाईँले थोरै पीडा,
फेरि अब यस्तो तपाईँले भने अनुसारले फेरि अगाडि हामीले नबुझिन पनि सकिन्छ, फेरि नबुझी नबुझी पढ्दाखेरि पढेको सार पनि नहोला भनेर के।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, अब बुझिहालिन्छ, त्यो नबुझ्ने हुँदैन, क्रमशः बुझ्दै गइन्छ। आजको अलिकति बुझ्नुभयो, अब भोलि नयाँ पाठ हुन्छ, नयाँको सुरुमै सुन्दा बुझिहालिन्छ हो, त्यसमा केही समस्या हुँदैन। ल ल, यसको अर्थ विस्तारमा म लागेँ है।
ल हुन्छ गुरु, हस्।
अस्य व्याख्यानम् अहं करोमि। अत्र दीयते ऐश्वर्यस्य विभूषणं सुजनता। ऐश्वर्यस्य विभूषणं सुजनता। ऐश्वर्यको भूषण आभूषण भनेको के हो? सुजनता हो, सज्जनता हो। ऐश्वर्य भनेको धनधान्य सम्पत्तियुक्त छ, तर र पनि सरल छ हो, सहज छ भने त्यसको शोभा दिन्छ। धनधान्य भएर घमण्ड छ, अहङ्कार छ, कसैलाई टेर्दैन गन्दैन भने त त्यो भएन नि त सुजनता, विभूषणम हो। ऐश्वर्यस्य विभूषणम, ऐश्वर्यको विभूषणम भनेको आभूषण गहना सुजनता अस्ति हो। त द्वितीयमा विभूषणं वाक्संयम। कस्य विभूषणं वाक्संयमः? शौर्यस्य। शौर्य हो, शौर्यस्य विभूषणं वाक्संयमः। शौर्य भनेको शूरता, शूरवीर हुन्छ नि, जो अत्यन्तै बलियो छ, शक्तिशाली छ, त्यत्रो बलियो शक्तिशाली भएर पनि अरूलाई हेप्दैन, गाली गर्दैन, बोलीमा संयमता छ भने अपार शोभा दिन्छ त्यसले।
यो त गर्नु थिएन।
वीर भएर पनि
श्लोक भन्नु बाबा, यो कलियुगमा सालाले भिनाजुलाई हप्काइदिन्छ अरे के। त्यही भएर भिनाजुसँग
सालाले भिनाजुलाई हप्काए। त्यता नजाउँ अहिले, विषयान्तर नगरौँ, एकछिन सुन्नु होला।
सालाले।
शौर्यस्य विभूषणम वाक्संयम, शूरवीर भएर पनि जो शान्त रहन सक्छ अत्यन्तै शोभा दिन्छ है। अब विभूषणम उपशम, कस्य विभूषणम उपशम?
ज्ञानस्य। ज्ञानस्य।
ज्ञानस्य। ज्ञानस्य उपशम, यहाँ गुण सन्धि भएको छ, पछि हामी सन्धि पढ्छौँ। ज्ञानस्य विभूषणम उपशमः, ज्ञानको विभूषण चाहिँ के हो? उपशम हो। उपशम भनेको नियन्त्रण, विश्राम। ज्ञान भएर पनि जथाभावी बोल्ने ओर्ने गर्छन् नि कोही कोही चाहिँ, शस्त्र चलाएर उपशमन गर्न नसक्ने अश्वत्थामा जस्ता हुन्छन् कोही कोही होइन, अलिअलि आयो भने भनेको भनै गर्ने, जानेर पनि जो शान्त छ, ठिक्क बोल्छ अथवा सोद्धा मात्रै भन्छ भने त्यो अत्यन्तै शोभायमान हुन्छ। उपशम हुनुपर्छ। पत्र पत्र गरिरहनु ज्ञानीले हुँदैन, त्यसमा शोभा दिन्छ। कति राम्रो श्लोक छ है। अब चारमा जाउँ। विभूषणम कुलस्य विभूषणम किम?
हो।
कुलस्य विनयः।
विभूषण विनयः।
कुलस्य विभूषणम विनयः। कुलीन छ, ठुलो कुलमा उत्पन्न छ, उच्च कुलको छ भने पनि विनयशील छ भने त्यो शोभा दिन्छ। ठुला कुलमा जन्मेर फुरफुर गर्छ भने शोभायमान हुँदैन, तस्य शोभा न भवति। कुलस्य विभूषणम किम अस्ति? कुलमा विनय हुनुपर्छ हो। आखिरी सबै उस्तै हुन्, सर्वे समानाः सन्ति भन्ने भावना हुनुपर्छ। अनि विभूषणम पात्रे व्ययः, कस्य विभूषणम पात्रे व्ययः? कस्य?
वित्तस्य पात्रेय व्ययः।
वित्तस्य, वित्तम भनेको धनम, वित्तस्य पात्रे व्ययः, धनको विभूषण भनेको पात्रे व्यय हो। धनको विभूषण भनेको सत्पात्रमा खर्च गर्नु धनको शोभा हुन्छ है। जहीँ तहीँ जथाभावी धन खर्च गर्नु हुँदैन। धर्मका लागि शास्त्रमा गुरुकुल हुँदो हो, संस्कृत शिक्षाको उत्थानका लागि खर्च गर्नु पर्दछ, चाहिएकालाई दिन पर्दछ। वित्तस्य पात्रे व्ययः, वित्त धनलाई पात्रमा व्यय गर्ने। अब तपसः विभूषणं किम वदन्तु?
क्षमा, क्षमा होइन, अक्रोध, अक्रोध।
आक्रोध
तपसः अक्रोधः।
अक्रोधस्
एकदम तपस्या गरेर उठेका ऋषिहरू रिसाउँछन् नि, टिभीमा त पनि तपाईँहरूले देख्नु भएको छ नि।
क्षमा बलवताम।
घोर तपस्या गरेर अपार शक्ति प्राप्त गर्दा पनि जो शान्त छ, क्रोधी छैन, तपस्याबाट हेर्ने बित्तिकै भस्म गरिदिन्छन् नि क्रोधले, किन मलाई बिउजाइस् भनेर होइन। त तपस्याबाट पनि जो शान्त भयो भने त्यो चाहिँ शोभा दियो क्या, अक्रोध। महान तप गरेर पनि जो क्रोध रहित छ त्यो अत्यन्तै शोभायमान हो, अक्रोधस तपसः। अनि विभूषणम क्षमा, कस्य विभूषणम क्षमा? अथवा केषां विभूषणम क्षमा?
बलवतां, बलवतां, बलवतां।
केषां बहुवचन छ है, बलवतां बहुवचन छ।
बलवतां विभूषणम।
केषां विभूषणम क्षमा बलवतां, बलियाहरू, जो बलियो छ आफूभन्दा कमजोर निरीह दण्डनीय चिजलाई व्यक्तिलाई तसले जा छोडिदिए भन्न सक्छ, क्षमा दिन सक्छ भने बलको शोभा क्षमामा गएर हुन्छ। बुझ्नुभयो? बलको शोभा कहाँ हुँदो रहेछ? क्षमा बलवताम, बलस्य बलवताम विभूषणम क्षमा, बलवानहरूको शोभा भनेको क्षमा हो। अब विभूषणम कस्य विभूषणं निर्व्याजता? धर्मस्य विभूषणं। निर्व्याजता भनेको ब्याज रहित हुनु, बहाना रहित हुनु। धर्मस्य निर्व्याजता, निर्व्याज भनेको ब्याज भनेको बहाना हो। त धर्मको नाममा धेरै मान्छेले बहानाबाजी गर्छन्, धार्मिक देखिन्छन्, तर धर्मलाई जीवनमा सच्चा रूपमा आचरण गर्नु चाहिँ धर्म शोभायमान हो। यसो लुगा मात्रै फेर्ने, कहिलेकाहीँ नुहाउने, यसो टिको लाउने, बेला बेला मन्त्र पढ्ने, बेला बेला फुल लिएर यसो मन्दिरमा लाइन लाग्ने, यस्ता बहानाले धर्म हुँदैन। धर्म हृदयबाट हुनुपर्छ हो। शास्त्र स्वयं पढ्नु पर्यो। तपाईँहरू त अब परम धर्मात्मा हुनुहुन्छ, संस्कृत अनुष्ठानमा जोडिनु भएको छ, संस्कृतको अध्ययन अनुसन्धानमा लाग्नुभयो होइन।
धर्मको 10 लक्षण हुन्छ भन्छ नि गुरु।
त्यो 10 लक्षण हुन्छ, त्यो म कुनै दिन पढाउँछु है। ल, धृति क्षमा तमोस्तेयम इत्यादि छ, पढाउँछु मैले है कुनै दिनको सुभाषितमा।
हजुर हजुर।
धर्मको निर्व्याजता हुनको लागि 10 लक्षण जानेर अनुष्ठान गर्नुपर्छ। मलाई भोलि सम्झाउनु ल, भोलि म यही तपाईँहरूलाई सिकाउँछु ल। मैले बिर्सेँ भने पनि गुरु धर्मको लक्षण भन्नु होला अन्तिममा। त्यस कारणले गर्दा सर्वेषामपि विभूषणं किम?
रामप्रसादजीको बन्न भयो।
सर्वेषामपि विभूषणं किम? शीलम। केषां विभूषणं शीलम? सबैको वास्तविक परम भूषण भनेको चाहिँ शील हो, वास्तविक स्वभाव हो। हो, हाम्रो मूल स्वभाव राम्रो भइदियो भने हामी शोभायमान देखिन्छौँ। अरू बाहिरी रूपमा जति नै सिँगार पटार गरे पनि हाम्रो स्वभाव उत्तम हुनेवाला छैन। एतावत वयम अभ्यासं कृतवन्तः। ल, यसको वाक्य विस्तार गरेर हजुरहरूले वाक्य प्रयोग गर्नुहोला। कसैले अब यो श्लोकलाई भन्न पनि सक्नुहुन्छ एकपटक, वक्तुम इच्छन्ति चेत वदन्तु, अथवा अहम सबैले हामीले मिलेर एकैचोटि भनौँ। तपाईँहरूको माइक अफ हुनुपर्ने छ है, मेरो मात्रै अन हुन्छ। अनि एकछिनमा फेरि म अन्तिममा सबैलाई एक एकचोटि श्लोक भन्ने सबैको सुन्छु। सबै मिलेर एकचोटि हामी पाठ गरौँ है, पाठ गरौँ है।
यसको भाषार्थ पनि लेखिदिनु होला है गुरु।
हजुर, भाषार्थ भने यत्रो बेर भनेकाले भएन विष्णुजी, हुन्छ म लेखिदिन्छु है।
भाषार्थ
9 नम्बरको के छ?
हजुर,
9 नम्बरको।
9 को विभूषणम शीलम सर्वेषां सर्वकारणम इदम।
सर्वेषामपि।
सबैको शोभा भनेको चाहिँ शील हो। सबैको हो शोभा भनेको चाहिँ शील हो, शील स्वभाव हो है। ल, अब मसँगै हजुरहरूले पाठ गर्नुहोला आफ्नो माइक अफ गरेर। स्पष्टम? ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
समं सुजनता सौरस्य वाक्संयमो विनयो तस्य पात्रे।
सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणं। भूदीर्घ भूषणम्। अस्तु, क भन्छ हाम्रो तुङ्गलाल उपाध्यायजी, माइक अन गरेर भन्नु त हजुरले अलिक मिठो भन्नुहुन्छ जस्तो छ। भगवान वदतु।
मेरो नामै।
गुरुको आवाज अलिकति कम आएको हो गुरु,
हो र, किन यस्तो भयो त मेरो आवाज?
अलिकति कम हो कि जस्तो लाग्यो गुरु।
अलिक भोल्युम बढाउँ त,
होइन होइन, ठिकै छ गुरु, ठिकै छ।
आफ्नो माइक आफ्नो भोल्युम बढाउनुहोस् त हजुर। ल, कः वदति? विष्णुजी वदतु, श्लोकं वदतु।
ऐश्वर्यस्यं विभूषणं सुजनता सौरस्य वाक्यं संयमो ज्ञानस्य पशमो कुलस्य विनयो वीतस्य पात्रे व्यय अक्रोधस्य तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं पराभूषणम्।
ल रोशन वदतु। रोशन मिश्र।
ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे वयः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
साधु। अहो समीचीनं। का वदति इदानीं? रोशनी शाक्य वदतु।
ऐश्वर्यस्य विभूषणं सुजनता सौरस्य वाक्यसंयमो ज्ञानस्य पशमो
वाक्संयमो। ठिक छ, वदतु।
ज्ञानस्य पशमो कुलस्य विनयो वित्तस्य पात्रे व्यय अक्रोध तपस क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
का वदति?
यो शार्दुल विक्रीडित छन्द होइन गुरु?
हो हजुर। ल सरोज नेपालजी वदतु।
म एक चरण भनौँ हजुर यसैलाई।
लु भनौँ त, भाका हालौँ, वदतु।
ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्यय अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणं सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
सुन्दर।
समीचीनं। भवान् कवि अपि अस्ति किल? ल अर्याल रेसी
सौरस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्र्यव्य।
महेन्द्रजी। व्ययः, पात्रे व्ययः आयुर्द्रोणसुते जस्तो हो। ठिक छ।
अक्रोधस्तपस क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
ल अर्याल रेसीले भन्न खोज्दै हुनुहुन्छ।
यस ल ऐश्वर्य विभूषणं सुजता शौर्यस्य वाक्यं संयो वाक्संयमयो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः आक्रोधस्तपः
वाक्संयमो। तपसः क्षमा बलवतां
धर्मस्य निर्व्यजता सर्वेषामपि सर्वकारणमन्दिं शीलं परं भूषणम्।
सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
सर्वेषामपि शीलं परं भूषणम्।
समीचीनम्, उत्तमः प्रयासः। अङ्गराजः, अङ्गराज घिमिरे।
अब म भन्छु गुरु एकचोटि।
हवस् देवीजी, हजुर भनिबक्स्यो।
शान्ति हुन्छ।
शान्ति ढकालजी यहाँ वदतु।
ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याज्यता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
अहं वदामि गुरु।
म भनौँ गुरु अङ्गराज।
अङ्गराज वदतु, अनन्तरं देवीजी वदति। अङ्गराज वदतु।
ऐश्वर्यस्य विभूषणं सुजनता सौरस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे अव्ययः।
ल पढ्नु।
अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि।
गयो।
गयो त हजुर।
ए गयो?
गयो त हजुर। गयो त हजुर।
अब कहाँ गएर?
सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। यो ज्ञान भन्छु भनेको गुरु ज्ञान नै भनेछु।
हुन्छ, अब अहिलेलाई त्यस्तै छ, फेरि भन्दै जाउँला, हाललाई ठिकै छ है। कुरो त अलिअलि बुझिँदैछ नि त बिस्तारै, शनैः शनैः भवति, चिन्ता मास्तु।
हस् गुरु नमस्कार।
गुरु
बोलेको बुवाले सुन्नु पर्यो रे।
यो ज्यानस ज्यानस पसमको अर्थ चाहिँ के हुन्छ गुरु?
आयुष वदतु। आयुष ओझा।
ऐश्वर्यस्य भूषणं सुजनता शौर्यस्य वाक् संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रो व्यय अक्रोधस्तपसा क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
अहो। उत्तमम्।
बहुत उत्तम।
कतिपय गायकाः सन्ति, कतिपय कवयः सन्ति, कोही कवि हुनुहुन्छ, कोही गायकहरू हुनुहुन्छ, भिन्न भिन्न।
बहुत
समीचीनम्, आनन्दम् अस्ति।
शिक्षक।
रामप्रसादः वक्तुम् इच्छति वा? वदतु।
आनन्द आइरहेछ।
रामप्रसाद पन्थीजी वदतु।
हजुर। ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्यय अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
ल, देवीजी वक्तुम् इच्छति? कुनै देवीजी भन्न खोज्दै हुनुहुन्थ्यो, भन्नुहोस् त। निर्मला
नमो नमः गुरुदेव, नमो नमः।
वदतु निर्मला देवीजी।
ऐश्वर्यस्य विभूषणं सुजनता। हरायो गुरुदेव।
छ नि।
हजुर। ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्य संयमो।
वाक संयमो, वाक्य होइन, वाक संयमो।
ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक् संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः। अक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। नमो नमः गुरुदेव।
नमो नमः। अस्तु, यथावत् वयम् उक्तवन्तः।
गुरुदेव, म नेपालीमा भन्छु।
पुष्पजीले त नेपालीमा बनाउनुहुन्छ त फेरि यसलाई हो नि, भन्नु त पुष्पजी, वदतु।
प्रयास मात्रै छ गुरुदेव, राम्रो चाहिँ भएको छैन,
अलिकति लामो छ, ठिकै छ, वदतु।
शक्तिवान पनि संयमै हुनु अनि सज्जन पनि खुब धनी, ठुला छन् ठुला जन विनयी मति उपशमी सत्पात्रमा वित्त झन्। अक्रोधी तपसी क्षमाशील बलि धर्मी बहाना बिना, सबमा शील छ भूषणै पृथ्वीमा उत्कृष्ट जान्नु यहाँ। धन्यवाद गुरुदेव।
ओहो अहो, उत्तमम् उत्तमं विद्यते, समीचीनं, सम्यक् कृतवान्, भवतां जयः भवतु।
गुरुदेव नमस्कार।
अस्तु वदतु। वक्तुम् इच्छति वा? वदतु।
रामप्रसादजीको आवाज आएको छैन।
हजुर, मेरो आएको छैन सर गुरु।
बल्ल अलिकति सानो आयो।
सानो आएको छ।
उक्तवान् रामप्रसादजीले भन्नुभएछ अघि।
मैले एकपटक त भने उहाँले सुन्नु भएन।
माइक अफ
गुरु म भनौँ गुरु।
भनौँ, तपाईँ को?
प्रवेश।
रमेश, ए प्रवेशजी भन्नुहोस्। प्रवेशजी, रामप्रसादजी माइक अफ गर्नुहोस्।
बुवाले पनि सुनिरहेको छ।
ए बुवालाई पनि सुनाउ न, बुवालाई खुसी लाग्छ। बुवालाई मेरो प्रणाम छ भनिदिनु।
हजुर हजुर, हस्। बुवाले
प्रणाम छ बुवालाई है।
म कोसिस गर्छु त गुरु।
ल ल।
ऐश्वर्यस्य विभूषणं सुजनता सौरस्य वाक् संयमो ज्ञानस्य पोषमो कुलस्य विनयो वित्तस्य पात्रे व्यय अक्रोध तपस क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
अब म भनौँ।
गुरुदेव मेरो यो पहिलो क्लास हो, म भनौँ?
भनौँ लु दिल्लीरामजी, अनि भन्नु होला। ल सङ्गीताजीलाई दिउँ पहिला। ल सङ्गीताजी वदतु।
हजुर। ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयम ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः आक्रोधस्तपसः क्षमा बलवतं धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
उत्तमम्, राम्रो भन्नुभयो। आज अगाडिको भिडियो सुन्नु होला है दोहोऱ्याएर है।
हजुर मैले
ल दिल्लीरामजी।
हजुर एक दुईवटा चाहिँ मैले हेरिसकेँ, अब बाँकी बाँकी छ।
ए हुन्छ, हेर्दै जानु होला है। दिल्लीरामजी वदतु।
ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः आक्रोधस्तपसः क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
समीचीनं। जीपी घिमिरेजी वदतु।
ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्योपशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपस क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
समीचीनम्, उत्तमम्। अस्तु, अब 9:30 भइसक्यो है, सार्ध नववादन समयः।
सर म भन्छु है।
हवस्।
गुरु
सर म भनौँ।
प्रणाम।
प्रणाम हजुर, प्रणाम।
ऐश्वर्यस्य विभूषणं सुजनता शौर्यस्य वाक्संयमो ज्ञानस्य पशमो कुलस्य विनयो वित्तस्य पात्रे व्ययः अक्रोधस्तपस क्षमा बलवतां धर्मस्य निर्व्याजता सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्।
समीचीनम्, उत्तमम्। सर्वेषामपि सर्वकारणमिदं शीलं परं भूषणम्। अस्य वाक्यलेखनं कुर्वन्तु, कस्य किं विभूषणम् इति कृत्वा अनन्तरं तत्पश्चात् एकं गृहकार्यं विद्यते। इदानीं कालः अग्रे गच्छति। तत् चित्रं दृष्ट्वा कार्यं कुर्वन्ति वा? इदानीम् आजलाई रोकौँ कि एकछिन पढौँ, के गर्नुहुन्छ? थोरै ढिलो भएको छ, भोलि समयमै पढौँ जस्तो लाग्यो।
हजुर भोलि नै पढौँ आजलाई।
यो एउटा राम्रो श्लोक आज पढिएको छ हो, यसलाई सबैले सिद्ध गर्ने रको भिडियो हेर्ने है। इति उक्त्वा अद्यतन कक्षा अत्रैव विरमामि। भवतां सर्वेषामपि कल्याणं भवतु।
नमो नमः।
परमात्मा श्रीकृष्णः सर्वेभ्यः सुमतिं दद्यात्। जयतु संस्कृतं, जयतु नेपालदेशः, जयतु प्राणनाथः। नमो नमः। शुभरात्रि।
नमो नमः।
शुभरात्रि गुरु, नमो नमः।
नमो नमः।